दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ र विशेष गरी पल शाहलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइराखेको बेला यति बेला सडकदेखि सदनसम्म तातिएको अवस्था छ र सदनमा पनि सांसदहरूले पल शाहको विषयवस्तु उठाएका छन् र सडकमा माइतीघर मण्डलामा आन्दोलन सुरु भइसकेको छ। यसबीचमा उनलाई चाहिँ लिएर करोडौँ पैसाहरू उठाइयो खाइयो भन्ने कुराहरू आएको छ र अन्य केसहरू पनि लाग्नेवाला भन्ने कुराहरू आएको छ। यसबीचमा जयकिशन बस्नेत पनि के साँच्चै उनी पनि जेल पर्दैछन् त, यो बारेमा विशेष बहस गर्दैछौँ र हामीसँग अभिनेता चर्चित नायक जगदीश बस्नेतजी हुनुहुन्छ र यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छु।
पल शाहको केसमा आन्दोलनमा तपाईँ किन माइती घरमा जानुभएन? तपाईँ माथि खनिएका छन् जनताहरू।
जनता त खन्या छैनन्, केही कुसुलीहरू खन्या छन्, एक दुईजना, धेरै पनि होइन।
हजुर
म माइतीघर आन्दोलनमा नगए होइन, आज तेस्रो दिन त भयो, तर म पल शाहकै अन्य अरू विषयमा म आइरहेको छु।
हजुर, होइन तपाईँ कुन दुलोमा छिर्नु भएको थियो त्यसो भए ठ्याक्कै भन्नुहोस् है।
म कुनै दुलोमा होइन, म पल शाहको परिवारसँग हिजो पनि मेरो 5.5 घन्टा मिटिङमा थिएँ, अस्ति म नेताहरूसँग मिटिङमा थिएँ।
हजुर,
जस्तै अहिले तपाईँ अब इन्ट्रोमै भनिहाल्नुभयो सदनमा नि कुरा उठ्यो भनेर, त्यसमा नि मेरो त केही हात होला नि त। जस्तै यो
होइन तपाईँ मिटिङमा हुनुहुन्छ कि सेटिङमा हुनुहुन्छ तपाईँ?
सेटिङ होइन, मैले किनभने होइन, म एउटा कुरो माइतीघरमा गएर 5-7 जना उफ्रेर केही पनि हुनेवाला छैन।
होइन यहाँ सेटिङ चलिरहेको छ अरे।
त्यहाँ उफ्रिने नि एकदम त्यो तर्कै छैन क्या। त्यहाँ पल शाहलाई माया गर्ने, एकदमै मनदेखि माया गर्ने मान्छेहरू पनि आइरहनु भएको छ, एकदम ओहो पल शाह चाँडोभन्दा चाँडै छुटोस् भन्ने। तर केही एक दुईजना चाहिँ होइन पल शाहको मुद्दा उठाएर नाम र दाम कमाउन आएका, भाइरल हुन आएका
होइन कसरी नाम र दाम कमाउँदैछ तपाईँ? फेरि झुटो आरोप लगाउनु पर्दैन।
होइन। अब त्यहाँ देखिन्छ उनीहरूले होइन त्यो पल शाहलाई छुटाउने कुरा त्यहाँ कतिले इन्टरभ्यूमा त्यहाँ म अर्को नजानुको कारण के छ भने यस्ता एक दुईजना कुसुलेहरू जो पल शाहको मुद्दा उठाएर, मैले यसको बारेमा अहिले भनौँला म, के अरे पल शाहको वकिल फेर्न पर्यो रे, वकिल फेर्दैछौँ रे, वकिललाई दिने पैसा भएन रे, आन्दोलनमा आउने मान्छेहरूलाई होइन खाजा खुवाउनु पर्यो रे, चिया खुवाउनु पर्यो रे, पेट्रोल हालिदिनु पर्यो भन्दै देश विदेशमा रहेका मान्छेहरूसँग पैसा उठाउने मान्छेहरू पनि त्यहाँ छन्।
होइन को कसले उठायो ठ्याक्कै भन्नुहोस् तपाईँ।
अनि यी अन्तरमा होइन, यो म कोही नडराउने तपाईँले होइन, तपाईँको च्यानलमा त्यो इन्टरभ्यू आएको छ, तपाईँ नाम भनिदिनुहोस् त्यसमा।
होइन कसम खाएर भन्नुहोस्। होइन तपाईँ नडराउनुहोस्। होइन जयकिशन बस्नेतले
मैले भन्दैछु एउटा कुरो होइन, त्यो जो जसले पैसा उठाएको छ तपाईँहरूको च्यानलमा, तपाईँको च्यानलमा आएको छ, तपाईँको च्यानलमा आएको छ, तपाईँको सबैको च्यानलमा आएको छ।
होइन नामै भन्नुहोस् न त्यो तपाईँ डराउने काम नै तपाईँ।
ल भन्नुहोस् न तपाईँहरू तमसो पनि, म किन डराउने? म होइन पल शाह कसरी छुट्छ म त्यतिमा ध्यान छ। यिनीहरूको जस्तो मलाई होइन पैसा उठाउनु छैन के छैन। यिनीहरूले के भनिरहेको छन्, तपाईँको च्यानलमा आएको छ कसले मलाई थाहा छैन, यिनीहरूलाई थाहा होला।
होइन को कसले पैसा उठाएर खायो ठ्याक्कै भन्नुहोस्। कति पैसा खायो, कति पैसा खायो?
यहाँ यिनीहरूलाई के छ भने एउटा कोरोना आयो भने पनि कोभिडको नाममा पैसा उठाएको छ, हस्पिटल बनाउने भन्ने नाममा उठाएको छन्, कहिले जनमैत्री हस्पिटल बनाएको छ, कहिले के हस्पिटल बनाएको छ, कहिले रङ्गशाला बनाएको छ। यिनीहरूको कामै पैसा उठाउने हो। उसै त नेताहरूले मन्त्रीहरूले ठगिरह हामी नेपालीहरूलाई भ्रष्टाचार गरेर अब यहाँ यस्ता यो अभियन्ता भन्ने समाजसेवीहरू पनि अनेक मुद्दा उठाएर पैसा उठाइरहेछन्। मेरो यसको विरोध हो। मैले सबलाई बनाएन माइतीघरमा होइन, पल शाहको यस्तो यस्तो फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ। तर के हो भने त्यहाँ केही मान्छेहरू एक दुईजना त्यहाँ के भन्छन्, एउटा यिनीहरूको मुद्दा के हो त, कलाकारहरू किन मरेनन् रे, कलाकारहरूको हो त्यो नि भन्दैछु, कलाकारहरू कुन चाहिँ दुलोमा खोपिँदैछ त्यो यी साला भटासी यी फुटपातीहरूले भन्ने कुरा त्यो हो।
होइन तपाईँहरू त खोपी खेल्न जानु भएको थियो नि तपाईँ कहाँ कुन दुलोमा खोपी खेल्नु भएको थियो तपाईँ ठ्याक्कै भन्नुहोस्।
यो आन्दोलनमा कलाकारहरूलाई भन्न आयो कि नेताहरूलाई सुनाउन आएको? नेताहरूलाई सुनाउने होइन हामीले त नेताहरूलाई चल्न पर्यो।
होइन तपाईँको मिताले भनेपछि कलाकारहरू खोपी खेल्न गयो भनेर तपाईँको मिताले हो, शून्य गौतमले।
कसले? को मिता? पुण्य गौतमले। त्यसै उहाँ पनि त्यो नामको लागि आयो, उहाँ पनि नामको पुण्य गौतम होस् चाहे जोसुकै गौतम होस्, पुण्य होस्, मेरो कोही पनि होइन।
तर तपाईँको मिता हो नि पुण्य गौतम, तपाईँले मित लाउनु भएको छ।
मैले किन मित लाउनु, म कोहीसँग मित लाउँदैन, मेरो न कोही मित छ न कोही छ।
तपाईँले 10,000को मासु भात खुवाएको होइन, तपाईँले 10,000को मासु भात खुवायो होइन त्यो मितालाई।
एउटा होइन 10,000 मात्र खुवाएँ होला र।
अनि
जस्तै त्यहाँ के भन्दा जस्तै मेरो पनि नाम आएर छ, त्यो जयकिशन बस्नेतले किन गरिरहेको छ अरे, तेरीमा चिनी चियापत्ती मैले के हेरेको छ, जबदेखि पल शाहको 9 महिना 1 वर्ष अगाडिदेखि यो केस आइरहेको छ नि, 15-20 लाख त यो केसमा मैले सकाइसकेको छु।
लन्डन किन गएर तपाईँ?
त्यसको एकदम ज्वलन्त प्रमाण तिमीहरू नै छौ। अनि त्यो कुसुले त्यो फुटपाथेले आएर मलाई जयकिशनले के हेरेको छ भने ऊ हिरो, उनीहरू हिरो बन्न खोज्ने। यिनीहरूले चाहिँ के गरेको छ, यिनीहरूले त होइन पल शाहको नाम लिने, पल शाहको वकिलसँग गर्नु पऱ्यो, पल शाहलाई पैसा भएन भनेर के अरे मलाई पठाउनुहोस् नभए फलानालाई पठाउनुहोस्, एउटा टिम बनाएर पल शाहले पहिला टिम टिम हाम्रो टिम भन्थ्यो नि, त्यस्तै यिनीहरू त पैसा उठाउन लागिरहेछन्। कति मान्छे जेल आफै, मैले यत्रो बोल्दा पनि मलाई पुलिसले किन समाएन, उनीहरूलाई कतिलाई त्यो टेन्सन रहेछ। फेरि यहाँ त जेल पर्दा नि यहाँ धन्दा छ, यहाँ पैसा के अरे ओहो म त पल शाहको लागि जेल परेँ भनेर देश विदेशमा सब चन्दा उठाउने। अनि यस्तो ठाउँमा म जान्छु, म आफ्नो गर्ने ठाउँमा मैले गरिरहेको छु। मैले भने यसमा अर्को उदाहरण यहीँ तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हिजो म कहाँ मिटिङमा थिएँ, पल शाहको परिवारसँग मेरो 5.5 घन्टा मिटिङ चल्यो।
होइन, के के भयो त्यहाँ ठ्याक्कै भन्नुहोस्।
त्यो सबै कुरो त म भन्न मिल्दैन, तर एउटा कुरो यति कुरा होइन, यति कुरा भनिदिन्छु किन त्यो थापाथलीमा जाने होइन, त्यो अभियन्ता भन्ने समाजसेवी मात्र होइन, जति पनि पत्रकार पुगेको छन् त्यसमा 95%हरू एकदम कुशुले पत्रकारहरू पुगेका छन्।
होइन, भन्नुहोस्, तपाईँले छाती नगर्नुहोस् है, गाह्रो नचपाउनुहोस्। तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
हावातालमा न्युज हालिदिने नि, पल शाहको वकिल चेन्ज भयो भनेर मैले 50वटा भिडियो देखाउन सक्छु। पल शाहको वकिल एकेमणि नेउपाने भयो भनेर म 100वटा भिडियो देखाइदिन सक्छु।
होइन, नेउपाने भएको होइन, किन भएन त?
होइन, यो होइन, होइन, एउटा भिडियो चलाउनको लागि 3 करोड जनताको भावनामाथि खेलवाड गर्ने। अस्ति न त्यो यही केसमा, पल शाहको केसमा प्रहरीहरूले त्यतिकै यो पत्रकार भनाउँदोहरूलाई घोक्रे ठ्याक लगाएर जेलमा हाले आइरहेछ क्या, सही गरेर रहेछ। हावातालमा भनिदिनु ल एकेमणि नेउपानेलाई म अहिले बोलाइदिन्छु, उहाँलाई सोध्नु छैन, ल उहाँ वकिल हो भने ल म यो त्यसै छोडिदिन्छु। होइन, होइन,
म वकिल होइन, उहाँ के चाहिँ हो त उहाँ? त्यसो भने उहाँ कलाकार हो त, वकिल नभएर?
उहाँले लड्न, उहाँ वकिल हो, तर उहाँले पल शाहको केस लड्न पनि खोज्नु भयो र जति पनि पल शाहको शुभचिन्तक हुनुहुन्छ उहाँहरूले एकेमणि नेउपानेले यो केस लड्दै हुन्छ भनेर मलाई समेत हजारौँ लाखौँले भनेको छ। तर पल शाहको परिवारले नै उहाँलाई लड्न दिँदैन त हामीले के गर्ने?
होइन, किन लड्नु दिएन त?
के थाहा हो, मलाई थाहा छैन।
योगीमणि नेउपाने त म फ्रीमा लड्छु भन्नुभएको थियो।
फ्रीमै लड्छु भनेको छ। अनि हाम्रो दिपेन्द्र कँडेल छ नि इन्जिनियर, उहाँले एउटा कति पैसा लाग्छ, खर्च लाग्छ, हामी बेर्छौँ भनेर दिपेन्द्र कँडेलले भनिरहेछ, सञ्जीव रेग्मीले भनिरहेछ पत्रकार, हाम्रो के अरे सपन श्रेष्ठ हाम्रो पल शाहको घरपेटीले भनिरहेछ, मैले भनिरहेको छु। हामी त्यसमा जे पनि गर्न तयार छु। तर एउटा त्यो साथ भन्दा के हुन्छ भने होइन, कैयौँ साथले होइन घात गर्छ कि। जस्तै अहिले सडक पनि तताउनै पर्छ, सदन पनि तताउनै पर्छ, तर सडक तताउने भन्दैमा कलाकारहरूलाई गाली गरिरहेछन्, कहाँ खोपी खेल्न गयो, कहाँ मुन्टे, कहाँ मरे, यिनीहरूको भाषा हेर्नु त यहाँ कलाकारलाई यिनीहरूले खानिरहेछ। ल विशेष गरी केटा कलाकारलाई भन्छु नेपाली फिल्मको होइन, कैयौँ मान्छे होइन काम नपाएर अहिले कति वर्ष भयो फिल्म सुटिङ नभएको, सबै चलाइ हुँदैन, सबै पल्सा जस्तो चलाइ हुँदैन नि त। कैयौँ मान्छे अहिले विदेश जान, कोही अमेरिका जान, कोही युरोप जान ट्राई गरिरहेछन्, मिलेन भने खाडी मुल्क पनि जान्छु भनेर बसिरहेछन्।
होइन, पल्साको पैसा कसले खायो?
यिनीहरू जस्तो होइन पैसा उठाएर पल्साको नाममा नि उठाएको छ, कहिले कोरोना आयो भने कोरोनाको नाममा नि उठाएको छ, भुइँचालो आयो भने भुइँचालोको नाममा उठाएको छ, कोही क्यान्सर पीडित भयो भने क्यान्सर पीडितको नाममा भनेर उठाएको छ, कोही नक्कली मृगौला पीडित बनाएको छ। यिनीहरूको त पैसा यिनीहरूको धन्दा हो। अनि एउटा कलाकार आउँछ नि त, भन्यो भने आउँदैन, कसले बनाएको छ? खै मलाई त्यो आयोजना गर्ने मान्छेले त कसले पनि बनाएको छैन। बरु यहाँ नाम लिनु चाहिँ मिल्दैन, ल अब उहाँलाई नाम लिनु मिल्दैन भने पत्रकार हुन्छ, उहाँले मलाई भन्नुभएको थियो बरु आउनु भनेर।
तपाईँ किन जानु भएन त्यसो भने?
म योभन्दा कति भन्नु त, म पल शाहकै काममा थिएँ, जबकि मेरो अहिले
होइन, पैसा कसले खायो पल्साको 75 लाख पैसा कसले खायो ठ्याक्कै भन्नुहोस् त।
75 लाख, 75 लाख त मलाई थाहा छैन, मलाई थाहा छैन।
हजुर, कसले खायो? करोडौँ पैसा खायो भन्ने आएको छ नि, कसले उठायो त?
होइन, उठाउनु चाहिँ उठाइरहेछन्, थाहा छैन, पत्ता लगाउनुहोस्।
होइन, तपाईँ किन नाम लिनु डराउनु भयो?
म किन डराउनु? तपाईँ पत्रकार पनि तपाईँ खोज्नुहोस् न, प्रहरीले खोज्नुहोस् न, के होइन, के तपाईँलाई मिल्नु भएको छ?
तपाईँलाई थाहा छ नि होइन नाम? तपाईँलाई नाम थाहा छ नि तपाईँ?
होइन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, प्रहरीहरूलाई पनि थाहा छ, के मिल्नु भएको छ तपाईँहरू?
होइन,
सेटिङ छ, कति पैसा आउँछ?
तपाईँ चाहिँ मिटिङमा हुनुहुन्छ र सायद हिजोदेखि तपाईँ मिटिङमा हुनुहुन्छ।
म त्यस्तो त्यो अरूको नाममा उठाएर पैसा खाने मान्छे होइन। म के अरे कोभिडको बेलामा पनि होइन, एउटा दुनियाँ देश विदेशमा रहेका नेपालीहरूसँग करोडौँ अर्बौँ उठाएर ग्यासको सिलिन्डर बोकेर चामलको बोरा बोकेर उभिने मान्छे होइन म, फोटो खिच्ने मान्छे होइन।
होइन, तपाईँमाथि पनि खेलोमेलो, तपाईँमाथि पनि खेलोमेलो भएको छ भन्ने कुरा आएको छ नि यहाँनिर।
म आफ्नो घर सरकार बेचेर हिँड्ने मान्छे हो। खेलामेला गर्न खोजिरहेछन्,
तपाईँलाई पनि हाल्न खोजिरहेको छ नि त कटघरामा।
हाल खोजिरहेछन् त। तपाईँहरूकै इन्टरभ्यूमा हेरेको थिएँ, एउटा यो के हेरेको थियो
हजुर हजुर, होइन, तपाईँ आवेश नहुनुहोस्, बताउनुहोस्।
होइन, म एउटा डिस्टर्ब भयो कि ऊ हुन्छ कि मलाई
हजुर,
एकछिन तपाईँ त सुन्नुहोस्, त्यसपछि म दिन्छु।
होइन, तपाईँ बताउनुहोस्, गोरु बताउनुहोस्, तपाईँ आवेश नहुनुहोस्।
होइन, एउटा पैसा खाने अथवा कति मान्छेहरू होइन, जस्तै पल्सालाई फसाउनमा नि फन्डिङ, अनि यो आन्दोलनमा नि फन्डिङ, जहाँ पनि फन्डिङ।
होइन, के प्रमाण छ तपाईँसँग आज? तपाईँ किन आवेशमा आइराख्नु भएको छ यसरी?
प्रमाण तपाईँहरूकै इन्टरभ्यू छ, तपाईँहरूको
तपाईँ सधैँ रमाइलो गर्ने मान्छे, तपाईँ जनतालाई रमाइलो दिने मान्छे, जनतालाई इन्टरटेनमेन्ट दिने मान्छे, जनतालाई ज्ञानगुण दिने मान्छे तपाईँ।
च्यानलमा आएको, तपाईँहरूको च्यानलमा, तपाईँहरूको हो, त्यही त हो ज्ञानगुण। तपाईँहरूको च्यानलमा तपाईँले इन्टरभ्यू हाल्नु भएको छ, पल शाहको पैसा सिद्धियो, पल शाहलाई पैसा पठाउनुहोस् भनेर। नाम लिनुहोस् न, दम छ भने क्यामेरा फर्काउ यता, क्यामेरा फर्काइदियो न एकछिन।
होइन, तपाईँ लिनुहोस् न, तपाईँ लिनुहोस् न।
होइन, म किन लिने,
मैले त भनेको छु नि त पैसा उठाएर खायो भनेर, तपाईँले भनेको होइन, खुलासा गर्नु।
नाम लिनु पऱ्यो, इन्टरभ्यू हाल्ने। अनि एउटा मैले हिजो हेरेको थिएँ तपाईँहरूकै इन्टरभ्यू सबैमा होइन, एउटा यही आन्दोलनको के किन नेता हो गरेर हिँड्ने मान्छे होइन, जय किसान बस्नेतले के गरेर तैँले के गरिस्, पैसा उठाएर खाने बाहेक।
होइन, तपाईँले पुण्य गौतमलाई त भन्न मिल्दैन, फेरि सुन्ने गौतमलाई।
मैले पुण्य गौतमलाई भने होइन, पुण्य गौतमले तार्किक कुरा गर्छ, बेला बेलामा खसिने खुसिने मात्र हो होइन, पुण्य गौतमले तार्किक कुरा गर्छ।
अनि
पुण्य गौतमको इन्टरभ्यू मैले मोबाइल टिभीमा हालेको छु। पुण्य गौतमले बोल्न दिएको छैन यहाँ, किन कम्पिटिसन छ, कसले चाहिँ पैसा उठाउने। पुण्य गौतम बोल्ने मेरो टाइटलै रहेछ, पुण्य गौतमलाई कसले कोट्याइ कोट्याइ बोल्न दिएनन् भनेर। ऊ बोलिरहेछ 2 मिनट भएन, पुण्य गौतमले 2 मिनटमा माइक छोड्छ होला।
तपाईँले किन त भन्नुभयो त त्यसो भने? सुन्नेजीलाई तपाईँले किन त भन्नुभयो?
मैले कहाँ भनेको छु? पुण्य गौतमले त तार्किक कुरा गर्छ भनिरहेको छु मैले, त भने होइन।
होइन, तर कलाकारहरू खोपी खेल्न गयो भने त पुण्य गौतम भने हो नि।
उसको गल्ती हो, त्यसो भए उसको गल्ती हो।
अनि अनि
सबैजना के अरे होइन, देश विदेशमा रहेका नेपालीहरूसँग पैसा उठाएर खाने हुँदैनन्। कलाकारहरूमा नेपाली कलाकार विशेष गरी उनीहरू आफ्नो मेहनतले खाने मान्छे हुन्छन्। दुनियाँसँग पैसा उठाएर मृगौला पीडित, क्यान्सर पीडित, के अरे कसैलाई के अरे बस्ती बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, रङ्गशाला बनाउनु पर्यो भनेर कुनै पनि कलाकारले, कोही कोही कलाकारले उठाउलान्।
रङ्गशाला बनाउनु पर्यो।
कुसुले कलाकार जहाँ पनि हुन्छ, अपवाद जहाँ पनि हुन्छ। तर जति पनि दुःख गरेर खाएका कलाकार छन् नि, कतिको होइन एकचोटि होइन बाहिर भेट्ने होइन, घरमा गएर उनीहरूको रुममा गएर हेर्नुहोस्, एउटै रुममा खाटमुनि के अरे ग्यास चुलो हुन्छ, बेलुका राति गएर ग्यास चुलो निकाल्यो, भात पकायो खायो, त्यही ठाउँमा भाँडा माझ्यो, त्यसपछि फेरि खाटमुनि राख्यो। त्यस्तो कलाकार छ नेपालमा, केटा कलाकार विशेष गरी हिँड्दा।
होइन, तपाईँको पनि त्यस्तै छ। त्यसो भने
मेरो पनि त्यस्तै हुन्थ्यो होला,
तपाईँ त काजी खानदान हो नि त, बस्ने खानदान।
त्यो त मेरो बाउलाई श्रेय दिनु पऱ्यो, मैले कमाएर त गरेँ होइन नि त। जबकि म 150वटा फिल्म खेलेको मान्छे, 150वटा फिल्म खेलेको मान्छेको मैले फिल्म खेलेर अहिलेसम्म एउटा साइकलसम्म किन्न सकिनँ।
होइन, हिजोको मिटिङमा तपाईँहरूलाई तर्सिँदै निस्किनु भएको थियो। तपाईँहरू माथि पनि प्रत्येक कलाकारको यहाँ चाहिँ केस आउँदैछ, काण्ड आउँदैछ, जेल जाँदैछ भन्ने कुरा आएको छ नि।
त्यो त कला,
होइन, पल्जीको केस थपिन लागेको हो फेरि ठ्याक्कै भन्नुहोस् है तपाईँ।
त्यो मलाई थाहा छैन,
होइन, तपाईँ ठ्याक्कै नडरेर भन्नुहोस्, डर नचलाइ।
त्यो मलाई थाहा छैन। अब जस्तै यो जुन तरिकाले हाम्रो नेपाली समाज भाड्न खोजिँदैछ नि, हेर्दै जानुहोस्, कुनै पनि केटा बाँकी रहँदैन।
होइन, हिजो वकिल साहब पनि डराएर निस्किनु भएको थियो, एकेमणिजी डराएर निस्किनु भएको थियो हिजो तपाईँको मिटिङबाट।
छैन छैन छैन, कोही पनि डरा होइन। एके मणि न्यौपानेलाई म एकदमै सल्युट गर्छु। यत्रो जन्जालमा परेको केसलाई पनि म लड्छु। उहाँको नि करियर मिसिन्छ नि त्यसमा। दुनियाँ करोडौँ नेपालीले एके मणिलाई लड्नु पऱ्यो, एके मणिले लड्नु पऱ्यो भनिरहेको छ, मलाई भनिरहेको छ। हिजो म एके मणिजीसँग 5 5.5 घन्टा उहाँसँग झन् 7 घन्टै बसेँ म। 7 घन्टामा हेर्नुहोस् है भने उहाँले त्यो वाइफाई खोल्यो कि गुटुटुट म्यासेज फोन, 7 घन्टामा 5000 बढी आयो होला भन्ने हो नि। त्यत्रो अब सबको एकदम केन्द्रबिन्दु भइरहेछ नि त के भने। तर त्यसमा मान्छे डराउँथ्यो वकिलहरू अरू भए, तर उहाँले होइन म लड्छु, यदि मलाई जिम्मा दिन्छ भने म लड्छु भनेको छ। तर यहाँ मिडियामा के आइरहेछ, के अरे वकिल चेन्ज भयो अरे, कहाँबाट गयो त्यो मिडियाले चेन्ज गरेर देखाउँछ। यस्ता मिडियालाई फेरि प्रहरीले फेरि भोटाइडीमा लगेर थुन्नुपर्छ। हावादाला बोलिदिने 3 करोड 3
होइन, वकिल परिवर्तन गर्ने कुरा भयो होइन त?
खै कहाँ भयो?
होइन, हिजो कुरा गर्नु भएको थियो तपाईँहरूले बसेर, अनि
मैले त गरेँ, उहाँको परिवारले मान्नु भएन, हुँदैन भन्थ्यो।
के भन्नुभयो तपाईँले? किन हुँदैन?
अब के थाहा मलाई, पल शाह जेलमै बस्नु भन्ने होला।
होइन, उहाँको परिवारले पल्सालाई सहयोग असहयोग गरे हो, सहयोग नगरे हो? ठ्याक्कै भन्नुहोस् है,
हिजोको मिटिङमा मैले त्यही देखेँ,
के के भएको छ त्यहाँ ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब ठ्याक्कै भन्न मिल्दैन, कैयौँ चिज हुन्छ होइन।
भित्र के के भएको छ तपाईँ नडरेर भन्नुहोस्। तपाईँलाई पनि धम्की आइरहेछ भन्ने कुरा सुनेछ उहाँले।
धम्की त कति आए आए होइन, धम्की कति आए, तर धम्कीले डराउने मान्छे म होइन। एउटा कुरो हाम्रो एउटा उद्देश्य चाहिँ के भने होइन, सडकदेखि सदनसम्म पलको कुरा उठ्नु पऱ्यो। जस्तै मैले अस्ति पनि लगभग लगभग 9-10 जना नेताहरूलाई भेटेँ, आज हिजो उठ्न थाल्यो नि त कुरो,
होइन, गङ्गा चौधरीजीले उठाउनु भएको छ पल्साको केस,
अरूले नै उठाउनु भएको छ। गङ्गा चौधरीको आयो होइन, 5 जनाले उठाइसक्नुभयो, 5 जनाले उठाइसक्नुभयो।
गगन थापाले उठाउनु भएको छ हो।
त्यही त अब भोलिबाट झन् अरूले उठाउनुहुन्छ। यो त यसरी जाने हो नि त। त्यो सडकमा के अरे जय किसान किन आएन अरे, त्यहाँ गएर के गर्नु त मैले? त्यहाँ गएर गर्ने चाहिँ के त मैले? त मेरो उद्देश्य त के हो भने पल शाहलाई कसरी चाँडोभन्दा चाँडो छुटाउने।
होइन, गोपी खेल्ने होला नि त्यहाँ गएर पनि।
त्यो खोपी खेल्नेहरू चाहिँ गइरहेछन् क्या, सबैलाई भनेन मैले अहिले भनिरहेको छैन। पल शाहको एकदम डाई हार्ट फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ। तर केही मान्छेहरू जो चाहिँ सुरुदेखि नै पल शाहको नाम, पल शाहको मात्र होइन, हरेक चिजमा कहिले के नाममा कहिले के नाममा चन्दा उठाएर टन्न, यिनीहरूको केही धन्दा छैन, केही काम छैन यिनीहरूको, बस्ने खाने हो। यस्तै बेलामा चन्दाको धन्दा गर्ने अनि 2-4 वर्षलाई पुग्ने, टन्न मासु भात खाने, पैसा उठाउने, अनि यस्ता मान्छेलाई प्रमोट गर्न म जानुपर्ने के भन्नु खोजेँ यिनीहरूले? जय किशनले के गरिरहेको छ अरे? अहिले पनि भने दोहोऱ्याइरहेको छु, प्रमाण यदि दर्शकवृन्दले यो जसले भिडियो हेर्नु भएको छैन, जसले मलाई यहाँ इन्टरभ्यू लिइरहनु भएको छ अथवा यहाँ पछाडि क्यामेरामा बसिरहेको छ, उहाँहरूलाई सुत्दा पनि हुन्छ। हरेक दिन पल शाहको केस के अरे होइन नसिलाओस् भनेर, चाहे युरेसिन हो, चाहे उता क्विन्स भन्ने छ, कहिले होटल एयरपोर्ट, हरेक ठाउँमा, चाहे के अरे समाजसेवी भन्ने हो, चाहे अभियन्ता भन्ने हो, बोल्ने हो, चाहे खिच्ने हो, होइन सबैसँग पैसा हुँदैन नि त। ए खाँदैन म यहाँ छु है भन्दै बोलाइरहेको हुन्छु। हरेक दिन 25,000 30,000 म तिरेर हिँडिरहेको छु। त्यो मलाई के जयकिशनले के हो भन्नेले त्यसले गर्दा आफ्नो खल्तीबाट 15 रुपियाँ झिक्न सक्छ। जयकिशनले के जे पनि बोलिदिने भाइरल हुनुलाई। अनि सुरुदेखि फेरि अहिले होइन, फेरि अहिले मात्र मैले होइन, जस्तै तनहुँमा जाँदा पनि त होइन 9वटा गाडी त मेरो तर्फबाट लगाएको थिएँ नि त। 9वटा गाडीको पैसा कसले तिर्यो, पेट्रोल कसले हाल्यो, त्यहाँ खाएको मासु भात, मासु चिउरा, त्यहाँको होटेल पैसा कसले तिर्यो। 5 दिनमा 3,74,000को बिल त मैले तिरेको हो नि त।
भनेपछि अब होइन होइन, अब यतापट्टि आउँ, त्यतापट्टि नजाउँ। अब पल शाह कहिले छुट्छन्, कसरी छुट्छन्, ठ्याक्कै भन्नु।
यस्तै तालो भने कहिले पनि छुट्दैन, यस्तै तालो भने चाहिँ ठ्याक्कै भनिरहेको छु।
पल शाह छुट्दैन होइन, ठ्याक्कै भन्नुहोस् है तपाईँले, किन छुट्दैन?
किनभने होइन जिल्ला अदालतमा उसको हार भइसक्यो, उसलाई त थुनामा पठायो, यसको लागि उच्चमा जानुभयो, उच्चमा नै हारिसक्नुभयो, उच्चले जिल्लाको सदर गरिदियो भनेपछि दुई ठाउँमा हारिसक्यो हो नि त। अब पनि वकिल चेन्ज नगरे कहिले गर्ने? अब उसको परिवारले वकिल चेन्ज गरिदिनु भनेको छ भने त म के भने, उसको वकिल उसकै दाइ हो। अनि अरू जसको नाम आएको छ त्यो एकदमै बगमफुसी कुरा हो। त्यस्ता मिडियाहरूलाई बहिष्कार गरौँ र म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, खोजी खोजी त्यस्ता मिडियाहरूलाई कारवाही गरौँ। पहिला कैयौँ के अरे निर्दोष मान्छेहरूलाई कारवाही गर्नुभएको थियो यही केसमै, अब यस्ता दोषी मान्छेहरूलाई कारवाही गरौँ। किन हाउदाला भन्दै नि पल शाहको वकिल चेन्ज एउटा भावनासँग खेलवाड हो नि त, एकजना होइन करोडौँ जनताहरूको भावनासँग खेलवाड हो यो भने। पल शाहको वकिल चेन्ज भने कसले गर्यो चेन्ज? उसको परिवारसँग म हरेक दिन मिटिङमा छु। म त्यो 7 जना 8 जना लिएर म थाउथलीमा उफ्रिने मान्छे त होइन नि, म त भित्र तहसम्म छिर्ने मान्छे हो म। तर त्यहाँ जति पनि सडकमा आउनु भएको छ सबलाई एकदम धन्यवाद है, एक दुईजना बाहेक एकदम पल शाहको डाइहार्ड फ्यानहरू हो।
होइन, एक दुईजनाको नाम लिइदिनुहोस् न तपाईँले अन्तिममा।
लिन्न तपाईँहरू दम छैन तपाईँले लिनु।
होइन लिनुहोस्, तपाईँले लिनुहोस्।
म
तपाईँ त डराउनु भयो नि त, पानी पानी पसिना पसिना हुनुभयो तपाईँ।
होइन पसिना त यत्रो गरिबमा बसिरहेको छु, लाइट बालिरहेको छ, यत्रो पसिना त भइहाल्छ।
होइन, तपाईँ उनीहरूको नाम लिनलाई डराउनु भयो जयकिशन बस्नेत।
म डराएको रियल होइन, म रियलमा डराएको।
तपाईँ छाती ठुलो भएको मान्छे होइन त, किन डराउनु भयो
यस्ता फुटपाथीहरू डराउनु पर्दैन, यिनीहरूलाई जे पनि बोलिदिन्छ।
तपाईँ?
मेरो त इज्जत छ नि त, मेरो घर परिवार छ।
हो भनेपछि भोलि तपाईँलाई पनि कोचान भनेर डराउनु भयो तपाईँ?
यस्ता फुटपाथी सडक छापसँग म मिडियामा यो लफडा गर्दै हिँड्नु? यिनीहरूले जे पनि बोल्छ, एउटा पैसाको लागि यिनीहरूले जे पनि गर्छ, जसलाई फसाइदिन्छ, जे बोलिदिन्छ, यिनीहरूले जे पनि गरिदिन्छ।
होइन, जे पनि गर्छ भन्दा नि कस्तो?
हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु।
होइन ठ्याक्कै भन्नुहोस्, के के गर्छन् त?
र एउटा कुरो होइन, कलाकारहरू किन आएन भनेर यिनीहरूले भन्छ नि, पल शाहकै घर परिवारलाई किन ल्याउन नसकेका थापाथलीमा?
हो
आए को आयो?
सपन श्रेष्ठजी आउनु भएको छ
सपन कहाँ उसको परिवार भयो त?
होइन, उहाँ घरबेटी हो नि, अनि हो, अनि उहाँ त आउनुभयो नि त, आउनु त
घरपेटी भएर त पैसा लिएर कोठा दिएको मान्छे कसरी परिवार भयो? होइन, मैले पल शाहको परिवार भनिरहेको छु।
को कसलाई ल्याउनु पर्यो त त्यहाँ माइती घरमा?
ल उहाँकै दाइ जसले मुद्दा हेरिरहनु भएको छ, मिलन दोष, उहाँ खै आउनु भएको? पल शाहको बहिनी खै आउनु भएको? उहाँको बुवा खै आउनु भएको? उहाँ आमा खै आउनु भएको? यो आन्दोलन गर्ने बुझाएको छ यो कुरो। अनि यिनीहरू चाहिँ कलाकार सबै आइदियो भने, हिरो हिरोइन आइदियो भने उनीहरूलाई देखाएर उनीहरू कलाकार आएपछि भिड बढ्छ, अनि धेरै मान्छेले कभरेज पनि गर्छ, अनि त्यसपछि अनि सबलाई अनि हाल्ने ल हामीले आन्दोलन गरिरहेको छौँ, पैसा पठा, पैसा पठा, चन्दाको छ,
होइन तपाईँसँग प्रमाण छ? प्रमाण छ झन्डा उठाएको?
चन्दा उठाएको। अहिले तपाईँ कस्तो खालको पत्रकार? चन्दा उठा प्रमाण छ यहाँ, चाहे बस्तीदेखि रङशालादेखि हस्पिटलदेखि कोभिडदेखि, अनि
होइन, त्यता त छ, हो त्यता जनमैत्री अस्पतालको नाममा, कहिले हाम्रो टिम नेपालको नाममा, कहिले के को नाममा, कहिले रङ्गशालाको नाममा, त्यो त हो।
हो त्यसको लिस्ट खै, त्यसको किताब खै, त्यसको बुक खै खै
तर पल्साको नाममा कहाँ कहाँबाट कति कति पैसा आयो ठ्याक्कै भन्नुहोस् तपाईँले। अब
हो, यो चिज चाहिन्छ। म जसले यो इन्टरभ्यू हेर्नु भएको छ मेरो फेसबुकमा मेसेन्जरमा म्यासेज गर्नु होला, कसलाई पैसा दिनुभएको छ मलाई पठाउनु होला, म यिनीहरूको पोल खोल्छु।
होइन, तपाईँ किन पानी पानी हुनुभयो आज?
पसिना छ हो, म एकदम
होइन ठ्याक्कै भन्नुहोस् है तपाईँ, असिम पसिम किन हुनुभयो डराउनु?
गुम्मा कोठा, त्यही माथि यो लाइट,
कतै तपाईँले पनि काम बिगार्नु भएको त छैन नि?
म त्यस्तो काम बिगार्ने मान्छे होइन, म त्यस्ता कुसुले होइन, म काम सपार्ने मान्छे हो, म काम बिगार्ने मान्छे कहिले पनि होइन।
होइन भन्नुहोस्, भन्नुहोस् तपाईँ
जस्तै यहाँ त
ठ्याक्कै कसम खाएर भन्नुहोस् है तपाईँले।
कसम खानै पर्दैन, त्यो एक दुईजना फुटपाथीहरूले भन्यो भन्दैमा मैले कसम खानुपर्ने जरुरी छैन। मैले पल शाहको लागि के गरिरहेको छु सबै थाहा छ।
यस्ता दुई चारवटा यो फुटपाथे मिडिया, फुटपाथे अभियन्ताहरूले बोल्दैमा के पनि हुँदैन। यिनीहरू आफू हाइलाइट हुनको लागि, जस्तै हिजो अस्ति पूजा शर्मा आउनु लागेको थियो, लाइभ गरेर के भन्छन्, त्यो पूजा शर्मा कहाँ छे त्यो फिल्म आफ्नो फिल्म चलाउनलाई रुवाको नाटक गरेर लाइभ गरिरहेछन्। त्यहाँ आउनु सक्छ त्यो पूजा शर्मा? कोहीलाई त्यो मिडियाले के अरे पल शाहका म्यानेजरको इन्टरभ्यू भनेर हालिरहेको छ। म नेपाल प्रहरीलाई भन्न चाहन्छु, जसले त्यो इन्टरभ्यू हालेको छ सबलाई समाउनु होला। को पल्साको म्यानेजर? पल्साको म्यानेजर कृष्ण जोशी, ऊ कता छ मलाई थाहा छैन। अर्को म्यानेजर जुरी ठाकुर, ऊ हिजो पनि दिनभर मसँग छ, आज पनि दिनभर मसँग छ, अस्ति पनि दिनभर मैसँग थियो।
भनेपछि के चुरीको जुरी खुरी परे हो त? जुरीको चुरी खुरी परे हो,
होइन, एउटा त्यो अन्तर्वार्ता लिने त्यो मिडियाहरूलाई सबले नेपाल प्रहरीले समाउनु पर्यो। मेरो टाइटल यही हुनेवाला छ, जसले यो झुटो न्युज हालिरहेको छ तिनीहरूलाई समाउनु पर्यो।
त्यति हो होइन त?
मेरो भनाइ यति हो।
होइन, अन्तिममा के भन्नुहुन्छ आम दर्शक श्रोता, तपाईँ धेरै आवेशमा आउनुभयो आज।
आवेश होइन, एउटा कुरो मैले भर्खर देखाउनु भयो नि त मलाई इन्टरभ्यू एउटा, त्यो इन्टरभ्यू हेरेर म आवेशमा आएँ।
हो
के भने त्यसले, त्यो जयकिशनले के गरेको छ अरे, मैले के गरेको छु, तैँले के गरेको छस् है साला, त्यो दुनियाँसँग पैसा उठाउनलाई चन्दाको धन्दा गर्ने बाहेक के गरेका छस्? नाम लिन नपरोस्, बदनाम गरौँ एउटा हावा तालमा जो यत्रो वर्षदेखि। एउटा कुरो म दर्शकलाई भन्न चाहन्छु, अहिले जसले मेरो इन्टरभ्यू लिनु भएको छ, जो जो यहाँ हुनुहुन्छ, होटल एयरपोर्टमा अस्तिबाट सुरु हुन लागेको फिल्म जसमा मेरो टाइटल रोल थियो, बिटाका बिटा पैसा तपाईँहरूको अगाडि मलाई दिएको हो कि होइन?
हो,
मैले अस्वीकार गरेको हो कि होइन? यही केसले गर्दाखेरि। अनि यस्ता फुटपाथीहरू आएर यसले के हेरेको छ अरे, तैँले के हेरेको छस्, दुनियाँलाई फसाउने, दुनियाँलाई कुरा काट्नेदेखि के गरेका छस्? यदि म आफ्नो औकातमा आउनु पऱ्यो भने होइन, कसरी आउँछु म देखाउँछु फेरि।
होइन तपाईँहरू खोपी खेल्न जानुभएको थियो नि त,
त्यो भन्नेले के के भन्छ भन्छ यिनीहरूले। त्यो अझ मैले हिजो मेरो टिकटकमा एउटा भिडियो बनाएर हालिदिएँ, अगाडि पल्साको नाममा पैसा उठाउँदैछ नफस्नु होला भनेर, त्यो फेरि 3 लाखभन्दा बढीले हेरिदिइसक्नु भएछ।
होइन?
यिनीहरूको धन्दा चेक भइरहेछ। अनि एउटा कुरो पल्साको बारेमा मेरो बारेमा थापाथलीमा बस्दै कुरा काट्नेको कारण चाहिँ के त? यिनीहरूको ए सरी माइतीघरमा कुरा काट्नुको कारण के हो?
माइती घरमा थाहा छैन भने विचार गर्नु।
यिनीहरूको धन्दा मैले चौपट पारिदिएँ। पहिला पनि एकचोटि पारिदिएँ 2-3 महिना अगाडि। तपाईँहरूकै च्यानलमा आएको छ त्यो इन्टरभ्यू, नाम तोक्नु भएको छ, मलाई पठाउनुहोस्, फलानु पत्रकारलाई पठाउनुहोस्, ढिस्कानो पत्रकारलाई पठाउनुहोस् भनेर। त्यो कति पैसा यिनीहरूले देखाएको छ? उनीहरूले आएन भन्ला अरे, त्यसो भए आएन भनेर हामी मान्छौँ। उनीहरूले मिडियामा आएर दर्शकलाई पल शाहको सेन्टिमेन्ट लिएर पैसा मागिरहेछ। अहिले पनि आन्दोलनमा खाजा खुवाउनुपर्छ, पेट्रोल हालिदिनुपर्छ भनेर पैसा माग्छन् रे। यिनीहरूलाई पुलिसले समाउनु पर्दैन, फेरि समायो भने यिनीहरूले धन्दा गर्छन् क्या। समायो भने पनि ओहो म त धरोटी तिर्न सकिनँ, वकिल राख्नु पऱ्यो भनेर फेरि लाखौँ उठाउँछन्। यिनीहरूको कामै त्यही रहेछ क्या। हामी ज्यान दिएर, हामी ज्यान जोखिममा हालेर हामी हिँडिरहेछौँ, यिनीहरू चाहिँ होइन हुइया हुइया गरेर उफ्रियो, पैसा उठायो, मोज गर्यो, हिँड्यो। अनि हामीलाई हाम्रो कुरा काट्छ यार।
भनेपछि के जयकृष्ण बस्नेत ज्यान जोखिममा हो अहिले?
छ त।
कसरी छ ठ्याक्क भन्नुहोस् है,
ल सबै पल्साको फ्यान हुन्छ, पल्सालाई को विपक्षी नै मान्छे छ, उनीहरूले मलाई धम्की हान्दैन, हान्छ के के हान्छ हान्छ नि, त्यस्ता म धम्की हान्नेको पैसा हाल्दिनँ।
के भन्नु धम्की हेर्नुहोस् त? होइन, अन्तिममा तमाम नेपाली जनताहरू जसले तपाईँलाई नायक भनेर हेरिरहेको
अनि अर्को धम्कीको कुरा नि, अस्ति हालसालै एउटा मैले एउटा इन्टरभ्यूमा बोलेको थिएँ, अहिले लामाको केस पनि चलिरहेको छ, नायिका र लामाको, त्यो बारेमा मैले बोलेको थिएँ।
हो हो,
यसबाट त दुईतिरबाट धम्की आइरहेछ मलाई, दुईतिरबाट, हिरोइनको साइडबाट पनि धम्की आइरहेछ, यो लामाको साइडबाट पनि धम्की आइरहेछ। धम्की आउनुको दुईतिर आउनुको कारण के, मैले के बोला सबलाई थाहा छ। फेरि मैले एउटा निष्पक्ष रूपमा बोलिदिएको थिएँ, तर के हो भने मान्छेले टाइटल हेरेर हो, त्यस्ता मिडियालाई समाउनुपर्छ। टाइटल एउटा मिडियाले के हालिदियो, हाम्री कोपिला फुल जस्ती नायिकालाई हातपात गर्ने, मैले भनेर के त्यो थम्बनेलमा मुनि मेरो पनि लिङ्ग समाए टाइटल के अरे थम्बनेल, अनि मुनि के अरे त्यो लामालाई छोड्नु हुँदैन थियो भनेर जयकिशन कड्किए अरे। अनि फेरि अनि अब टाइटल के, मिलुनाले थप्पड हानेर ठिक गरिन् भन्दै जयकिशन कड्किए, त्यो लामालाई जसरी पनि थुन्न पर्थ्यो भनेर टाइटल हाल्छ। अनि यो लामाका सपोर्टर फेरि कस्ता, एउटा टाइटल हेरे भरमा मलाई होइन, ए फलानुको बान फलानुको सडक तँलाई जहाँ भेट्यो ती काटिदिन्छु मा मु होइन, कस्ता कस्ता दिमाग नभएको, कम्तीमा भित्र गएर भिडियो त हेर्नुपर्छ। टाइटल हेर्नेले त्यो लामाको सपोर्टरहरूले मलाई धम्काइरहेछन्, अनि जसले भिडियो हेरिरहेछ हिरोइनको साइडबाट धम्काइरहेछन्।
अब अन्तिममा है नेपाली जनतालाई के सन्देश दिनुहोस्, के भन्नुहोस्?
सन्देश केही पनि छैन। यस्ता कुसुले
होइन, पैसा धेरै पठाउनु भन्नुहुन्छ कि तपाईँले?
कसलाई यदि पल शाहले भन्यो भने होइन, म आफै त्यसको संयोजन गरिदिन्छु।
पल शाहको नाममा पैसा धेरै पठाउनु भन्नुहुन्छ हो?
यदि पल शाहले मलाई भन्यो भने,
होइन, अरूलाई यसो अभियन्ताहरूलाई पैसा पठाउनु भन्नुहुन्छ कि तपाईँ पनि?
यदि पल शाहले जय दाइ मलाई पैसाको खाँचो पर्यो ऊ भने ठिकठाक थोरै छ भने हामी आफै म्यानेज गरिदिन्छौँ होइन। अब धेरै नै छ भने म संयोजन गरिदिन्छु, तर यसरी होइन लुकेर होइन, किताब छाप्छु। यो हस्पिटल बनाउने टाइपको चन्दा होइन, यो के अरे रङ्गशाला बनाउने टाइपको चन्दा होइन। यदि 1 रुपियाँ कसैले दिन्छ भने 1 रुपियाँ दिने मान्छेको नि किताबमा नाम आउँछ, नाम ठेगाना फोन नम्बर सहित। यदि फोन नम्बर राख्न चाहनुहुन्न भने फोन नम्बर हटाइदिन्छु, तर नाम ठेगाना सहित आउँछ।
हस्, धन्यवाद, नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। अलिकति पब्लिकहरू अलिक जोगेर बस्नु होला, झन् अब के के कानुन आउने भन्ने कुरो छ, विशेष केटाहरू जोगेर बस्नु होला। सबै केटीहरू त्यस्तो हुँदैन फेरि। त धेरै नेपालमा दुःख पाएका केटीहरू पनि छन् होइन, एकदम दुःख पीडामा परेका, उहाँहरू जहिले पनि पीडाको पीडामै, तर केही यो नियमलाई टेकेर होइन, यस्तै एनजिओ आइएनजिओ नेताहरू हातमा लिएर होइन फसाउने मान्छेहरू पैसा कमाउने।